मैले भनेको फ्याँकिदिउँ, म फ्याँकिदिउँ भनेको।
पावरमा छ भनेर धम्की दिएको सर, लु भन्नुहोस् त। पञ्चायत प्रधानले पावरमा छ भनेर धम्की दिएको? हामी त झन् जनता पो त, उसलाई उठाउने पो त, उसलाई उठाउने पो त, उसलाई भोट दिएर यसरी भोट दिएर उठाउने हो हामी।
उनीहरूभन्दा अगाडि चाहिँ प्रजातान्त्रिक मोर्चामा चाहिँ हामी खटेको हो, हामी खटेको हो।
उनीहरू जतिजना बोलेको छ नि
रोशनी प्रधान यहाँ जति विजय छ नि, उहाँहरूभन्दा अगाडि चाहिँ हामी खटेको हो।
बाबाको सर,
भोटको दिनमा उहाँहरू हुँदैन, सबैले देख्नु भएको छ। यहाँनिर वार्डमा मेरो हस्बेन्ड र 2 नम्बरमा माथि म हुन्छु हमेसा नै, उहाँ सरहरूले देख्नु भएको छ। र आएर चाहिँ म एउटा पार्टीको सदस्यलाई नै यस्तो अत्याचार गर्नु भनेको त यो त न्याय होइन नि, हो किन भन्नु त?
मलाई हामीलाई चाहिँ न्याय चाहियो, हामीलाई चाहिँ न्याय चाहियो, हामीलाई चाहिँ न्याय चाहियो,
यो पार्टीमा हुँदा हुँदै त दलाली गर्छ भनेपछि अन्य पार्टीको मान्छेहरूलाई के गर्छ यिनीहरूले? के गर्नु, के गर्छ लु भन्नुहोस् त?
हामीलाई चाहिँ न्याय चाहियो। हामी सर उठाउँछौँ, लु उठाउँछौँ, तर उनीहरूले बोलेको चाहिँ वापस गरोस्।
म तपाईँको बोली राखेर चाहिँ उठाउँछु सर, म तपाईँको बोली राखेर चाहिँ उठाउँछु।
तर अहिले चाहिँ उठाउँदिनँ।
उहाँहरूले चाहिँ यो घर बनिनु अगाडि चाहिँ जुन बोलेको थियो त्यो चाहिँ वापस लियोस्।
होइन होइन, अहिले किन? अहिले होइन, अहिले होइन बिम्ली, होइन होइन, उठाउँदिनँ म त, होइन उठाउँदिनँ। तँ उठा, म उठाउँदिनँ। तँ उठा तर म उठाउँदिनँ, उठाउँदिनँ। पञ्चायत प्रधानले जबसम्म आफ्नो बोली वापस गर्दैन, जनताको लागि बोल्दैन, तबसम्म म उठ्दिनँ, उठ्दिनँ। कसले के गर्छ? उठ्दिनँ, उठ्दिनँ। प्रभाकर अगाडि आओस्, सुशोभित अगाडि आओस्, विजय विजय आओस्, अगाडि आओस्।
त्यो त सरासरी धम्की भयो नि। अब सुन्नु है, बिमला राईले माफी मागोस्, अन्त घर बनाइदिन्छु भोलिको दिनमा।
धम्की दिएको छ हौ। आम्मा हो, अन्त मात्रै उठ्छु म।
सर तपाईँले घर त बनाइदिनुहुन्छ। उहाँहरूले के भन्छ, माफी मगाइ छाड्यौँ घर बनाइदिउँ भन्छ भन्छ, हो कि होइन भन्नुहोस् त? त्यो भन्नु अगाडि चाहिँ तिनीहरूले बोलेको चाहिँ फर्काओस्। मैले कसैलाई नराम्रो भनेको छुइनँ, यदि भनेको छु भने हात जोडेर म माफी माग्छु, हात जोडेर चाहिँ माफी माग्छु, अरू भन्नु मेरो केही पनि छैन।
आज चाहिँ भनिदिएको छु, आज चाहिँ हामीले भनेको छु, मैले भनेको छु।